नमस्ते, म रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स विषयको अन्तर्गत रहेर वेभ पार्टमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
हामीले अब डिफ्रेन्ट टाइपको वेभहरू है, उनीहरूको वेभलेन्थको कुरा, उनीहरू कुन वेभलेन्थबाट कुन वेभलेन्थसम्म कुन रेन्जमा पर्छ त्यो बारेमा कुरा गर्नेछौँ र उनीहरूको सोर्सेस सँगसँगै युजेसहरूलाई पनि हामी अध्ययन गर्नेछौँ। आज सुरुमा हामी रेडियो वेभको बारेमा कुरा गर्नेछौँ। रेडियो वेभ हाम्रो वेभलेन्थको रेन्ज हेर्ने हो भने चाहिँ उसको एउटा वाइड रेन्ज देखिन्छ, जसको मेजर हुन्छ 10⁻¹ meter to 10⁻³ meter, त्यो उसको वेभलेन्थको रेन्ज भयो। त्यस्तै गरेर रेडियो वेभको हामीले सोर्सहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ जुन इलेक्ट्रिक ओसिलेसनबाट प्रड्युस हुने हैन रेडियोजहरू, रेडारहरू अथवा टेलिभिजन ट्रान्समिटरहरू छ त्यहाँबाट चाहिँ प्रड्युस हुने गर्छ। र उसको मेजर एप्लिकेसनको कुरा गर्ने हो भने चाहिँ हामीले रेडियो वेभ्सहरूलाई जेनरली कम्युनिकेसनको लागि युज गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो डिफ्रेन्ट रेडियो टेलिस्कोपहरूको स्टडीको लागि हैन तिनीहरूमा पनि युज भएको देख्न सक्छौँ। त्यस्तै ब्लुटुथहरूमा, मोबाइल्सहरूमा हैन, सेटेलाइट कम्युनिकेसनहरूमा पनि हामीले युज गरेको पाइन्छ। त्यस्तै गरेर हामीले आइआर रेडिएसन अथवा भनौँ इन्फ्रारेड रेडिएसनको बारेमा पनि यसरी नै कुरा गर्नेछौँ। आइआर रेडिएसनको कुरा गर्ने हो भने उसको वेभलेन्थको रेन्ज भनेको 7 into 10⁻⁷ मिटरदेखि 10⁻³ मिटरसम्म हुन्छ भने सोर्स चाहिँ उसको जेनरली हट बडिजहरूबाट, जस्तै सनहरू भयो, हामी आगोको छेउमा बस्दाखेरि जुन तातो आउँछ त्यो पनि आइआर रेडिएसनले गर्दाखेरि तातो फिल हुने हो। त्यस्तै हिटरले गर्दा पनि आइआर रेडिएसन प्रड्युस भइरहेको हुन्छ र हामीलाई चाहिँ एउटा तातोको महसुस हुने हो। भने एप्लिकेसन चाहिँ उसको ड्राई गर्नको पर्पजमा युज हुन्छ, युज फर ड्राइङ, रिमोट कन्ट्रोलको कुराहरू आइआर रेडिएसनले पनि हेल्प गरिरहेको हुन्छ अथवा आइआर रेडिएसनलाई पनि हामीले युज गरिरहेको हुन्छौँ। त्यस्तै गरेर सिसिटिभीको कुराहरू, टेलिस्कोपको कुराहरू, त्यसमा पनि आइआर रेडिएसनहरू युज भएको हुन्छ। त्यस्तै गरेर हामीले अरू वेभहरूको बारेमा नै सिमिलरली पढ्नेछौँ। ओके, युभी रेजको बारेमा हामीले हेर्दाखेरि वेभलेन्थ 4 into 10⁹ मिटरदेखि 10⁻⁸ मिटरसम्मको रेन्ज हुन्छ भने यो चाहिँ प्रड्युस्ड बाई इलेक्ट्रिक स्पार्क हैन अथवा फ्लोरेसेन्ट जुन ल्याम्पहरू हुन्छ त्यहाँबाट प्रड्युस गर्ने हुन्छ। भने एप्लिकेसन चाहिँ use in automatic door openers and counters, त्यसमा युज हुने युभी रेजहरू हो। भने हाम्रो रियल पर्लहरू डिटेक्ट गर्नको लागि पनि, डिटेक्टिङ रियल पर्लको लागि पनि युभी रेजहरू चाहिँ युज हुने गर्छ। त्यस्तै गरेर अब हामी एक्सरेको बारेमा कुरा गर्दैछौँ। ओके, एक्सरेको बारेमा हामीले वेभलेन्थको कुरा गऱ्यौँ भने यसको वेभलेन्थको रेन्ज भनेको 10⁻¹² मिटरदेखि 10⁻⁹ मिटरसम्म हुन्छ। यो चाहिँ प्रड्युस कसरी हुन्छ भन्दाखेरि कुनै पनि फास्ट मुभिङ इलेक्ट्रोनहरू चाहिँ कुनै हेभी मेटलले यदि रोक्छ भने चाहिँ सडनली त्यसलाई स्टप गर्छ भने त्यो बेलामा एउटा रेजहरू प्रड्युस हुन्छ कि हो, त्यसलाई नै हामीले एक्सरे भन्ने हो। त्यही भएर यसको सोर्स भनेको चाहिँ produced when very fast moving electrons are stop by heavy metal. र यसको एप्लिकेसन भनेको हामीले यो देख्दै पनि आएको कुरा हो होइन, एक्सरे गर्ने भन्छौँ नि त। त्यही भएर चाहिँ यसको मेन एप्लिकेसन भनेको चाहिँ use to take picture of internal organ of body to know about the cracks or fracture of bone. Mainly चाहिँ बोनहरूको कुराहरू गर्ने काम चाहिँ अथवा त्यसको इमेजहरू अब्टेन गर्ने काम चाहिँ एक्सरे गर्छ। त्यस्तै गरेर हाम्रो डिफ्रेन्ट लगेजहरू स्क्यान गर्छौँ नि हामीले सेक्युरिटी चेक गर्दाखेरि होइन, त्यो बेलामा पनि एक्सरे नै युज गर्ने गर्छ। यो त थियो हाम्रो डिफ्रेन्ट टाइपको वेभहरूको बारेमा एउटा स्टडी, जसले गर्दाखेरि हामीलाई कम्पेयर गरेर पनि पढ्न सजिलो गराउँछ होइन। उसको वेभलेन्थ कति हुन्छ, सोर्स के हो त र एप्लिकेसन के हो, यसको बारेमा चाहिँ हामीले यहाँ पढ्यौँ। अब हामी केही एप्लिकेसनहरू भनेको केही मेकानिजमसँगै कसरी एप्लाई गरिन्छ हैन त्यसको बारेमा पनि कुरा गर्नेछौँ। जस्तै भनौँ एक्सरेले कसरी काम गर्छ त हैन, एक्सरेले कसरी हाम्रो त्यो क्र्याकहरूलाई डिटेक्ट गर्न सक्छ भन्ने कुराहरू चाहिँ अब हामीले पढ्नेछौँ। त्यो सँगसँगै जुन हामीले सिटी स्क्यान भनेर बुझिरहेको हुन्छौँ हैन, त्यसलाई हामीले कम्प्युटराइज्ड टोपोग्राफी पनि भन्छ, त्यो सिटीको फुल फर्म कम्प्युटराइज टोपोग्राफी हुन्छ। हो, त्यो सिटी स्क्यान गर्दा पनि के मेकानिजम युज हुन्छ त भन्ने कुरा पनि हामीले वेबमै पढ्छौँ, किनकि त्यसको एप्लिकेसन भनेको चाहिँ डाइरेक्टली वेबसँग नै रिलेटेड छ हैन। त्यसको वेबको हेल्पले नै एक्सरे जुन हाम्रो एउटा खालको वेब हो त्यसकै हेल्पले गर्दा नै हामीले इमेज अब्टेन गर्न सकेको हो। That's why हामीले चाहिँ त्यसलाई पनि थोरै यहाँ इन्क्लुड गरेको छौँ। हामीले थोरै सबभन्दा सुरुमा एक्सरेको इन्ट्रोडक्सनको बारेमा कुरा गरेछौँ, त्यसपछि यसले कसरी काम गर्छ, इमेजहरू कसरी निकाल्छ त्यसको बारेमा पनि हामीले अध्ययन गर्नेछौँ। ओके, एक्सरेको थोरै इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ। X-ray is produced when a fast moving electrons are stored by the heavy metal. They are used widely in the medical field to take the photographs of the internal organ. भनेको हामीले भित्रको इन्टरनल अर्गानहरूको इमेजहरू अब्टेन गर्नलाई नै त्यसलाई युज गरिरहेको छौँ आजसम्म, र अन्य विभिन्न डिटेक्ट गर्नको लागि पनि युज गरेको छौँ। जेनरली हामीले अहिले यहाँ हेर्दाखेरि चाहिँ इन्टरनल अर्गानहरूको इमेजहरू होइन, फोटोग्राफ्सहरू कसरी हामीले लिन्छौँ भन्ने कुरामा चाहिँ हामीले डिस्कस गर्नेछौँ। The internal organ have different densities and thus X-ray can pass through the organ of lower density. भन्नुको मिनिङ के भन्दाखेरि हाम्रो बडीभित्र डिफ्रेन्ट खालको डेन्सिटीहरू भएको अर्गान छ नि त, कुनै एकदम साह्रो छ होइन, कुनै जस्तै मसल्सहरूको कुराहरू गरौँ तिनीहरूको डेन्सिटी कम हुन्छ भने बोन्सहरूको कुरा गरौँ तिनीहरूको डेन्सिटी चाहिँ बढी हुन्छ। भनेपछि कुनैको डेन्सिटी कम छ, कुनैको बढी छ। र एक्सरे चाहिँ के भइदिन्छ भन्दा जुन डेन्सिटी कम छ त्यहाँबाट इजिली पास गर्न सक्छ होइन। त्यस्तै गरेर this cause the blockage of X-ray and formation of the image or shadow. जसले ब्लक गर्छ त्यसले चाहिँ एउटा इमेज बनाउन सक्छ भनेको छ। The shadow formed by the object inside the body given image on X-ray detector. भनेको जुन एक्सरे डिटेक्टर हुन्छ अथवा त्यसलाई हामीले स्क्रिन पनि भन्न सक्छौँ हैन, एक्सरे डिटेक्टर अथवा एक्सरे स्क्रिन जुन छ त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि इमेजहरू हेर्न सक्छौँ। फर्दर म थोरै यहाँ एड गर्न चाहन्छु। ओके, अब यसले कसरी काम गर्छ त हैन, हामी वर्किङमा जाउँ। अब एक्सरेले कसरी काम गर्छ भन्दाखेरि टु क्रिएट अ रेडियोग्राफ भनेको त्यो image, the body part is placed or located between an X-ray source and an X-ray detector. भनेको जुन एउटा हाम्रो स्क्रिन हुन्छ, एउटा फिल्म हुन्छ, त्यसको र सोर्स अफ एक्सरेको बिचमा चाहिँ हामीले के गर्छौँ भन्दा जुन पार्ट्सहरू हामीले एक्सरे गर्नुपर्ने थियो त्यसलाई चाहिँ हामीले प्लेस गर्छौँ अथवा राख्छौँ हैन। When machine is turn on, job machine turn on हुन्छ त्यो बेलामा the X-ray pass through the body due to the higher density of bones. जुन बोन्सको धेरै डेन्सिटी हुन्छ भनेर हामीले भनिसकेको छौँ। Bones or any hard substances, they appear whiter than other tissues against the black background. जुन ब्ल्याक ब्याकग्राउन्ड हुन्छ हैन त्यसमा चाहिँ हाम्रो बोन्सहरूको मात्र स्ट्रक्चर देखिने हुन्छ भन्दा अरू चाहिँ जुन सफ्ट पार्ट्सहरू हुन्छ उनीहरू चाहिँ देखिँदैनन्। त्यसले गर्दाखेरि हाम्रो हार्ड पार्टहरूको मात्र चाहिँ इमेजहरू बन्ने गर्छ हैन, हामीले त्यसरी बुझ्नुपर्छ। यो चाहिँ एक्सरेको वर्किङ भयो। त्यस्तै गरेर हाम्रो एक्सरेको एउटा अर्को एडभान्स फर्म भनौँ अथवा भनौँ त्यसको कम्प्लिकेटेड अथवा कम्बाइन्ड हैन एउटा कम्प्लेक्स फर्मलाई हामीले सिटी स्क्यान अथवा कम्प्युटराइज्ड टोमोग्राफी हैन भनेर चिन्ने गर्छौँ। सिटीको मिनिङ हुन्छ कम्प्युटराइज्ड टोमोग्राफी। यसले पनि युज गर्ने मेकानिजम चाहिँ हाम्रो जसरी एक्सरेहरू छ हैन त्यसरी नै काम गर्ने हो, तर फरक के हुन्छ भन्दाखेरि एक्सरे चाहिँ हाम्रो एउटा सोर्स एउटा डाइरेक्सनबाट मात्र आउँछ। जस्तै यतातिरबाट एक्सरेको सोर्सहरूबाट हाम्रो एक्सरे आइरहेको हुन्छ हैन, भने यहाँ कुनै अब्जेक्टहरू, कुनै अर्गानहरू, कुनै पार्ट्सहरूलाई प्लेस गरिन्छ भने यता चाहिँ उसको के आइदिन्छ त इमेज आउँछ हैन, यहाँ उसको इमेज आउने गर्छ। भने हाम्रो सिटी स्क्यान अथवा कम्प्युटराइज टोमोग्राफी स्क्यान कस्तो भइदिन्छ भन्दाखेरि हामीले कतै देखेको पनि हुन्छौँ हैन, यस्तो राउन्ड स्ट्रक्चरमा हुन्छ हैन, यो राउन्ड स्ट्रक्चर छ। यो राउन्ड स्ट्रक्चरमा यहाँबाट चाहिँ के गरिन्छ भन्दा हामीले मान्छेलाई चाहिँ यसरी यहाँ एउटा बेडमा लाई गराएर यहाँ मान्छे राख्छौँ।
है। यो बेड हो, यहाँ चाहिँ मान्छे राखेर अनि यसको भित्रबाट हामीले यहाँ पास गराउँछौँ अथवा यहाँ उसलाई लोकेट गर्छौँ। अब यसमा के भइदिन्छ भन्दा अघि जुन एक्सरे गर्दाखेरि एउटा डाइरेक्सनबाट मात्र रे आएको थियो र त्यसको इमेज चाहिँ यहाँ अब्टेन भएको थियो भने अब चाहिँ यो रोटेट गर्न सक्छ हैन। यो जुन पार्ट छ हाम्रो कम्प्लिट एउटा सर्कुलर पार्ट छ, त्यो चाहिँ के गर्न सक्छ भन्दाखेरि रोटेट गर्न सक्छ। यो रोटेट सँगसँगै यो जुन स्ट्रक्चर छ त्यो रोटेट सँगसँगै हाम्रो स्क्रिन पनि के हुन सक्छ भन्दाखेरि यसको इमेज अब्टेन गर्नको लागि यहाँबाट जति पनि एक्सरेले बनाएको इमेजहरू हुन्छ त्यहाँबाट बन्ने इमेजहरू अब्टेन गर्नको लागि पनि त्यो स्क्रिनहरू त्यही अनुसार नै डिजाइन गरिन्छ। र जसरी एक्सरेले हाम्रो एउटा टु डाइमेन्सनल इमेजहरू अब्टेन गर्न सक्थ्यो एउटै डाइरेक्सनबाट मात्र इमेज रे आएको भएर, यसले चाहिँ हाम्रो थ्री डाइमेन्सनल इमेजहरू फर्म गर्न सक्छ, किनकि यो वरिपरिबाट एक्सरे आएको छ र प्रत्येक एङ्गलबाट प्रत्येक साइडहरूबाट चाहिँ के गर्न सक्छ त इमेजहरू फर्म गर्न सक्छ। त्यही भएर सिटी स्क्यान भनेको एक्सरेकै एउटा कम्प्लेक्स अथवा कम्बाइन्ड फर्म हो जसले चाहिँ थ्री डाइमेन्सनल के गर्न सक्छ इमेजहरू अब्टेन गर्न सक्छ। म यसको बारेमा सर्टमा यहाँ लेख्छु। थोरै सिटी स्क्यानको इन्ट्रोडक्सन गरौँ। CT scan combines data from several X-rays to produce a detailed image of structure. It gives three-dimensional images. अघि हामीले कुरा गरेको जस्तै हैन, वरिपरि डिफ्रेन्ट एक्सरेहरू प्रड्युस गर्छ हैन, त्यो आर्कहरूबाट अथवा जुन गोलो स्ट्रक्चर हामीले कुरा गरेको थियौँ त्यसैबाट। CT scan emit series of narrow beams of X-ray. एकदम एउटा डाइरेक्सनबाट मात्र होइन कि फरक फरक डाइरेक्सनहरूबाट सिरिज अफ न्यारो बिमहरू इमिट गर्ने गर्छ। The body parts is placed inside an arc. त्यो बडी पार्ट्स चाहिँ हामीले जुन सिटी स्क्यान गर्नुपर्ने छ त्यो चाहिँ त्यो आर्कको बिचमा लगेर राखिन्छ। Due to it scanner can collect data from different sides. अब त्यो बिचमा राखिसकेपछि वरिपरिबाट हैन हाम्रो एक्सरेहरू आइसकेपछि के गर्न सकियो त भन्दाखेरि एउटा फरक फरक साइडहरूबाट चाहिँ इमेजहरू कलेक्ट गर्न सकियो। यसरी चाहिँ सिटी स्क्यानले काम गर्ने गर्छ र त्यसकै हामीले इमेज चाहिँ अब्टेन गर्ने गर्छौँ स्क्रिनमा है। त्यस्तै गरेर हामीले वेभको एउटा मेकानिजम अथवा साउन्डको एउटा प्रपर्टी जुन रिफ्लेक्सन अफ साउन्ड छ त्यो पनि हामीले पढ्नुपर्छ। Okay, reflection of sound. Reflection of sound भनेको कसरी बुझ्नु पर्यो भन्दा जस्तै हाम्रो रिफ्लेक्सन अफ लाइट हुन्छ त्यस्तै गरेर जस्तै यहाँ कुनै साउन्डको सोर्सहरू छ हैन, सोर्स अफ साउन्ड छ भने त्यहाँबाट कुनै पनि सोर्सहरू ट्राभल गरिरहेको छ भने यहाँ कुनै अब्सटेकलहरू छ भने सेम ओरिजिनल पोजिसनमा भनौँ अथवा ओरिजिनल मिडियममा चाहिँ के भइदिन्छ त्यो फर्केर आउँछ। भनेपछि यो सिम्पल एउटा मेकानिजम हो जसले गर्दाखेरि यो अलि हार्ड अब्सटेकलहरू हैन, नन अब्जर्भिङ मेटेरियलहरू भयो भने चाहिँ हाम्रो के भइदिन्छ भन्दाखेरि जुन सोर्सबाट आएको त्यतैतिर नै हाम्रो साउन्ड चाहिँ रिटर्न हुने गर्छ। त्यसलाई हामीले रिफ्लेक्सन अफ साउन्ड भन्छौँ। तर हाम्रो यो रिफ्लेक्सन अफ साउन्डमा चाहिँ दुईटा डिफ्रेन्ट डिफ्रेन्ट खालको मेकानिजमहरू हामीले अब्जर्भ गर्छौँ। जस्तै कुनै यहाँ सोर्स अफ साउन्डहरू छ, नजिकै कुनै अब्सट्याकलहरू छ भने र यो सोर्स अफ साउन्ड छ र कुनै टाढा यदि अब्सट्याकलहरू छ भने त्यो बेलामा हामीले फरक फरक खालको रिफ्लेक्सन अब्जर्भ गर्छौँ। यदि नजिकै रहेछ भने चाहिँ हैन त्योभन्दा लाउडर साउन्डहरू सुन्ने गर्छौँ। जस्तै हामी एउटा सानो कोठामा, बन्द कोठामा जहाँ कुनै पनि अब्जेक्टहरू छैन हैन, त्यस्तो बन्द कोठामा चिच्यायो भने कस्तो ठुलो आवाज आइदिन्छ भने त्यो हाम्रो अब्सट्याकलहरू वालहरू चाहिँ नजिकै भएको कन्डिसन भयो भने कुनै फरेस्टहरूमा अथवा हिलहरूमा अगाडि गएर उभिएर चिच्यायो भने हैन त्यो बेलामा चाहिँ अर्कै खालको आउँछ, जुन ठुलो साउन्ड आउँदैन तर एकदम टाढाबाट मधुरो साउन्ड आए जस्तो फिल हुन्छ हैन। भनेपछि हामीसँग दुईटा फरक फरक खालको मेकानिजमहरू छ, फरक फरक खालको रिफ्लेक्सन अफ साउन्ड छ। यदि नजिकैबाट भएको रहेछ भने त्यसलाई हामीले रिभरबरेसन भन्छौँ, यदि टाढाबाट भएको रहेछ भने त्यसलाई हामीले इको भन्छौँ। भनेपछि हामीले डेफिनेसन कसरी गर्न सक्छौँ त हैन? I will write the definition.
सो रिभर्बरेसन भनेको the reflection of sound in which the distance between the source of sound and the reflector is less than 17 meter is called reverberation. In this, the original sound and the reflected sound mix, resulting prolonged sound, हैन, एकै ठाउँमा मिसिन्छ, ठुलो साउन्डहरू सुनिन थाल्छ। जस्तै सानो स्मल रुमहरूमा हामीले जेनरली एम्टीमा, किन एम्टीमा भन्छौँ भन्दाखेरि कुनै पनि अब्जेक्टहरू यदि त्यसमा छ भने चाहिँ त्यो अब्जेक्टले हामीले प्रड्युस गरेको साउन्डलाई अब्जर्भ गरिदिन्छ। त्यो रिजनले गर्दा पनि हामीले एम्टी रुमहरूमा चाहिँ यो बढी अब्जर्भ गर्ने गर्छौँ। भने एको पनि हामीले थोरै इन्ट्रोडक्सन गरौँ। सो एको कुरा गर्ने हो भने चाहिँ echo can be defined as the reflection of sound when the distance between source of sound and the reflector is more than 17 meter. This type of reflection of sound is observed in large halls and open field. यो चाहिँ एको कहाँ हामीले अब्जर्भ गर्छौँ भन्ने कुराको डिटेल इन्फर्मेसन भयो। एउटा हामीले थोरै use of reflection of sound पनि पढ्छौँ। हामीले कहिलेकाहीँ अब्जर्भ गरेको हुन्छौँ नि, जस्तै नजिकबाट साउन्ड आएको छ कि टाढाबाट साउन्ड आएको छ, हैन, त्यो हामीले कहिलेकाहीँ डिस्टेन्स, यो साउन्ड चाहिँ यति डिस्टेन्सबाट आएको हुनुपर्छ है, हैन, अथवा हामीले कुनै पनि साउन्ड प्रड्युस गऱ्यौँ र त्यो ठोकिएर फेरि ब्याक आयो भने यो अब्सट्याकल अथवा जहाँ हाम्रो रिफ्लेक्सन भएको सर्फेस छ यो चाहिँ यति टाढा हुनुपर्छ भनेर चाहिँ हामीले अब्जर्भ गर्न अथवा स्टडी गर्न पनि सक्छौँ। त्यस्तै गरेर एउटा हामीले यहाँ use of reflection of sound पढ्नुपर्ने हुन्छ। त्यो भनेको कस्तो गर्दाखेरि एउटा हाम्रो टपिक छ अथवा एउटा टेक्नोलोजी छ जसलाई हामीले अल्ट्रासोनोग्राफी भन्छौँ है। एउटा अल्ट्रासोनोग्राफी छ, त्यो भनेको चाहिँ हामीले अल्ट्रासाउन्ड गर्ने भन्छौँ नि त, हैन, पेटको अल्ट्रासाउन्ड गर्ने, त्यहाँभित्र कस्तो स्ट्रक्चरहरू छ अथवा हाम्रो केही डिफेक्टहरू छ कि त्यो अब्जर्भ गर्ने गर्छौँ नि त, हो, एउटा त्यो पनि छ। र अर्को चाहिँ के छ भन्दाखेरि हामीले डेप्थ अफ the ओसनहरू पनि मेजर गर्नको लागि हामीले रिफ्लेक्सन अफ साउन्डलाई नै युज गर्छौँ। त्यसो एउटा के छ भन्दा मेजरिङ डेप्थ अफ ओसियन। यसमा के भइदिन्छ भन्दा जस्तै यो सिप छ हैन, यो चाहिँ बटम अफ सी भयो भने यहाँबाट साउन्डहरू प्रड्युस गर्ने गर्छ। यहाँबाट साउन्ड प्रड्युस गरिसकेपछि यो साउन्ड ट्राभल गर्छ टुवर्ड्स the depth र यो रिसिभरले फेरि यहाँ रिफ्लेक्सन भइसकेपछि रिसिभ गर्ने गर्छ। र हामीले क्यालकुलेट के गर्छौँ भन्दाखेरि हामीले मानौँ भी भेलोसिटीमा यदि साउन्ड पठाएको हो भने टी टाइम यदि लागेको छ हैन भने जस्तै यहाँबाट प्रड्युस गर्दाखेरि पोइन्ट एबाट हामीले साउन्ड प्रड्युस गऱ्यौँ र पोइन्ट बीमा चाहिँ हामीले त्यसलाई रिसिभ गऱ्यौँ भने टाइम कति लाग्यो त त्यसलाई हामीले क्यालकुलेसन गर्छौँ भने यसको डेप्थ क्यालकुलेसन गर्ने हामीसँग फर्मुला चाहिँ velocity into time upon 2 हुन्छ है। यो नै हाम्रो के हो त डेप्थ क्यालकुलेट गर्ने फर्मुला हो। यो चाहिँ हाम्रो एउटा हामीले मोसन पढ्दा पनि हैन टोटल डिस्टेन्स भनेको चाहिँ भेलोसिटी इन्टु टाइम भन्थ्यौँ नि त, तर यहाँ अपन 2 किन गरेको भन्दाखेरि because जाने टाइम र आउने टाइम दुईचोटि हाम्रो टाइम लागेको छ नि त, त्यो रिजनले गर्दाखेरि हामीले डिभाइडेड बाई 2 गर्नुपर्छ है। यो चाहिँ डेप्थ निकाल्ने फर्मुला भयो। यो एउटा एप्लिकेसन अफ रिफ्लेक्सन हो भने अर्को चाहिँ हाम्रो जुन अल्ट्रासाउन्ड अथवा सोनोग्राफी हुन्छ, अल्ट्रासोनोग्राफी, त्यसलाई पनि हामीले application of reflection of sound नै मान्न सक्छौँ। त्यसमा के भइदिन्छ भन्दाखेरि कुनै पनि अर्गानहरू जस्तै अल्ट्रासाउन्ड गरेको हामीले कहिलेकाहीँ देखेको पनि हुन्छौँ है। अल्ट्रासाउन्ड अथवा अल्ट्रासोनोग्राफीमा के गर्छ भन्दाखेरि कुनै पनि अर्गान जेनरली जस्तै स्टमचहरूतिरको हैन यदि अल्ट्रासाउन्ड गर्नु छ भने त्यहाँ एउटा सानो मेसिनले हैन हाम्रो त्यो लिक्विड राखेर, जस्तै यो स्टमचको लेयर हो भने चाहिँ यहाँ हाम्रो पहिला लिक्विड लगाइदिनुहुन्छ, त्यसपछि यहाँ एउटा सानो ह्यान्डल समातेर हैन एउटा सानो रड स्ट्रक्चर हाम्रो यो पेटको वरिपरि घुमाउनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि यो स्ट्रक्चरलाई ट्रान्सड्युसर भन्छौँ हामी। यो ट्रान्सड्युसरले सर्टेन वेभ्सहरू अल्ट्रासाउन्डहरू प्रड्युस गर्छ र त्यो अल्ट्रासाउन्डहरू हाम्रो भित्र इन्टरनल अर्गानहरूसम्म पुगेर मल्टिपल टाइम मल्टिपल टाइम रिफ्लेक्सन भइदिन्छ कि त्यो मल्टिपल टाइम रिफ्लेक्सन भइसकेपछि चाहिँ हैन कुन कुन स्ट्रक्चरहरूमा रिफ्लेक्सन भएर फेरि ब्याक टु the transducer आइदिन्छ। त्यसले गर्दाखेरि त्यो सिग्नललाई चाहिँ उसले रेकर्ड गरेर अनि मोनिटरमा के गर्ने हो अनि यो डिस्प्ले गर्ने काम गर्दछ। भनेपछि के भइदिन्छ भन्दा जेनरली इलेक्ट्रिक सिग्नल नै हेर्ने हो है। इलेक्ट्रिक सिग्नलहरू ट्रान्समिट हुन्छ कम्प्युटरमा अनि त्यसपछि डिस्प्ले हुन्छ र भित्रको अर्गानहरू कस्तो फर्ममा छ त अथवा के छ त भनेर चाहिँ हामीले त्यसलाई अब्जर्भ गर्न सक्छौँ। भनेपछि मल्टिपल रिफ्लेक्सनले गर्दाखेरि नै त्यो इमेज आउन सफल भएको अथवा त्यसलाई सिग्नललाई हामीले अब्जर्भ गर्न सक्छौँ। त्यसलाई हामीले के भन्यौँ त युजेस अफ रिफ्लेक्सन अफ साउन्डमा पढ्न सक्छौँ। अब आज हामीले रिफ्लेक्सन अफ साउन्डहरूको बारेमा अनि एक्सरेहरू जुन स्पेक्ट्रमहरू थियो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमहरू त्यो पढिसकेपछि केही महत्त्वपूर्ण प्रश्न उत्तर पनि हामीले प्र्याक्टिस गर्नेछौँ। ओके, क्वेसन नम्बर 1 मा रहेको छ explain why walls and ceiling of a cinema hall are covered with sound absorbing materials. सेकेन्डमा रहेको छ differentiate between echo and reverberation र क्वेसन नम्बर 3 मा रहेको छ write the working of CT scan in brief. तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।